नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहा नगरेपछि रवि लामिछानेले उच्च अदालत तुलसीपुर बुटोल इजलासमा दिए निवेदन, बुधबार पेशी। राज्य व्यवस्था समितिको सभापतिका लागि निर्वाचन कार्यतालिका सार्वजनिक, 11 गते निर्वाचन हुने। नेपाल आउने पर्यटकसँगै भित्रियो 88 अर्ब 66 करोड बराबर विदेशी मुद्रा। एमसीसी सम्झौता गरेर नेताहरूले राष्ट्रपति भयानक घात गरेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेटवार्ता, पार्टी एकताको लागि प्रस्ताव। गण्डकी प्रदेशसभा मनाङको क्षेत्र नम्बर ख का प्रदेशसभा सदस्यबाट दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई पदमुक्त गरिएको फैसला सार्वजनिक। जेल सजाय काटेर निस्के पनि थप 6 वर्ष निर्वाचन लड्न नपाउने। मनाङ 1 खमा पनि कार्तिक 17 गते नै उपनिर्वाचनको तयारी। कवाड व्यवसायीद्वारा काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ, मेयर बालेनले 15 करोड खाएको आरोप। रौतहटमा सुटकेसमा महिलाको शव भेटिएको घटनामा संलग्न भएको आशंकामा एकजना पक्राउ, शवलाई रिक्सामा ल्याउँदै गर्दा रिक्सा बिग्रिएपछि बाटोमै फालेको खुलासा। वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि। सरकारको आदेश विरुद्ध सार्वजनिक यातायात महासंघले भन्यो, अव्यवहारिक पक्ष सुधार नगरेसम्म इम्बोस्ड नम्बर जडान नगर्नु। कुवेतमा विषाक्त मदिराका कारण नेपाली 12 जना सहित 23 जना आप्रवासी कामदारको मृत्यु भएपछि सुरक्षा निकायले अवैध मदिरा उत्पादन र वितरणमा संलग्न सञ्जालमाथिको कारवाही व्यापक बनायो। हालै पदमुक्त गरिएका दाङको घोराई उपमहानगरपालिका 8 का वडा अध्यक्ष जितेन्द्र शाहको निवेदनमा अदालतले विपक्षी घोराई नगरलाई कारण देखाउ आदेश जारी। बंगलादेशद्वारा पाकिस्तानलाई सन् 1971को नरसंहारबारे माफी माग्न आग्रह। नेपाली राष्ट्रिय टोलीकी मिडफिल्डर प्रीति राई सम्मिलित इतिहाद क्लब एएफसी महिला च्याम्पियन्स लिग प्रारम्भिक छनौटको पहिलो खेलमै पराजित, लियोन सिटी 2-0ले विजयी। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।